Welcome back to James Rai vlog. आजको यात्रा हामीले सुरु गर्दैछौँ टुलिप गार्डनसम्मको। मेरो साथमा हुनुहुन्छ Mister James Rai, the one and only husband of Mrs. Enika Rai. अनि थाहा छैन, हामीले त्यो थोरै रिभ्यू हेरेको थियौँ, अनि त्यो गार्डन कस्तो छ के छ भनेर अहिले रिसेन्ट रिभ्यूहरू केही आएको रहेन रहेछ। त्यही पनि यत्तिकै यहाँ घर नजिकै रहेछ। अनि उपासनालाई सधैँ आजको डेमा हामीले पार्क लान्थ्यौँ भने आज चाहिँ त्यहाँ जाऊँ न त भनेर यत्तिकै हिँडेको। त्यस्तो विधि केही पनि हाम्रो तयारीहरू छैन, यत्तिकै छोरीलाई घुमाउनको लागि। र मेरो छोरी चाहिँ छ कहाँ?
म कार सिटमा छु, मेरो पनि भिडियो भ्लग गरेको छ नि।
उसको सानो क्यामेराबाट उसले पनि भ्लग गर्दैछ अरे। अनि उसको चाहिँ फेरि विडम्बना चाहिँ एउटा डिलिट गर्यो भने सबै क्यामेरामा भएको भरको सबै डिलिट हुन्छ बिचरा। त्यही पनि उसलाई थाहा छैन, रमाउँछ त्यही पनि यत्तिकै। So we will see you in the park there. Meet you there. यात्रा चाहिँ जारी छ। डाउनटाउनको हाम्रो ठुलो ठुलो घरहरू। यो खोला अघि अस्ति नै यति ठुलो भएको थियो, यसको त न्युजै बनाएको थियो। अहिले चाहिँ खोलाहरू घटेर घाम लागेर टक्कसँगले हेर्न लायकको भएछ।
At the light, turn right onto East Monument Avenue, then turn left onto North St. Clair Street.
ला, रातो पो भयो नि अहिले।
हामी त यता त रातोमा जानु मिल्छ नि त।
उता आउनु लागेको थियो नि त गाडी। खिचेन अरे त फेरि के।
कस्तो राम्रो बाटो क्या, हरियो। Wow, awesome. यो एरिया राम्रो रहेछ हौ है, अलिक डाँडामा उठेको क्या। वाउ, हेर्नु नि त्यहाँ त्यो घरहरू त क्या दामी दामी छ त भित्रभित्र त।
लग्जरी छ।
अँ, यस्तो दामी लुकेको घरहरू तर
हामी आइसकेका छौँ स्मिथ गार्डन भन्नेमा। सो साह्रो राम्रो रहेछ हौ। छोरीको चाहिँ यहाँ खुट्टा स्क्र्याच भयो अरे भन्छ। सो मेरो छोरी र मेरो श्रीमती चाहिँ एकदमै रमाइराखेको छ यहाँ चाहिँ। यहाँनिर चाहिँ खासै त्यस्तो धेरै त टुलिपहरू छैन रहेछ, ठिक्क ठिक्क, त्यो धेरै होइन। ए, साथीहरू त्यहाँ एकदमै शान्तमय, शान्त चाहिँ अनि राम्रो रहेछ। त्यो गाडी त्यस्तो छेउछेउ नहिँडौ न। अनि यहाँ चाहिँ छोरीले पुरै चिसो भनिरहेछ क्या। ओके, सो यहाँ चाहिँ कमलको फुल पनि रहेछ है, कमलको फुल पनि।
मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे, तिमीलाई सम्झिए।
साथीहरू, यता चाहिँ घर एकदमै राम्रो राम्रो रहेछ हौ, एकदमै राम्रो राम्रो लाग्यो। यो खै ओहायोमा पनि यस्तो खालको घरहरू छ, यस्तो खालको प्लेस छ पो भन्ने खालको क्वेसन आयो त। उसलाई चाहिँ फोटै मात्रै खिच्नु भइरहेछ। घरतिर फर्किनु लागेको हौ। राम्रो त राम्रो रहेछ यो ठाउँ, यति मात्रै हो कि मलाई थाहा भएन। हामी चाहिँ घुम्यो, यति मात्रै घुम्यो यो पार्क मात्रै, तर यहाँभित्र पनि not bad, राम्रो छ। घरमा गुम्सिराख्नुभन्दा चाहिँ बाहिर निस्केर कुद्दा चाहिँ राम्रै लाग्यो, राम्रै रहेछ। अनि तर मलाई यो ठाउँ चाहिँ ओहायोकै वान पिस ठाउँ लाग्यो यार। ओहायोको चाहिँ वान पिस लाग्यो मलाई।
खोइ ए हो ढुङ्गा ए हो। सो छु ल यो भन्दै को कसलाई के के भयो, कति रमाइलो लाग्यो?
मलाई यो गार्डन भन्दा यहाँको घरहरू सराउन्डिङ यति मन पर्यो। I want to be a resident of this particular place भनेको जस्तै लाग्यो। Honestly I desire. मैले अघि मनमा प्रभु भनिसकेँ, तर आएर
छोरी तिमी भन, तिमी भन न, राम्रो छ हो?
छोरीलाई सबभन्दा राम्रो के लाग्यो?
मलाई सबभन्दा राम्रो फुलहरू फुलेको।
That's good. Awesome.
Okay.
तिम्रो चाहिँ राम्रो थट हो, मेरो चाहिँ ऊ हो लोभी थट।
स यहाँनिर चाहिँ अहो कस्तो रातो भएछ हौ यार यो त।
पुरा अलिक यसको घरहरूको
घर पुग्ने बेलामा चाहिँ
गाडी चाहिँ खुसी भइरहेको छ भित्रभित्र है।
हो लास्टै आज चाहिँ रिफ्रेस हुने भयो, रिफ्रेस हुने भयो। छोरीको क्यामेरा बोकिराखेको छ।
यो मेरो ऊ हो क्या, सुन हो सुन। उचाल्यो कि अनि उसलाई उचाल्नु अरे।
सो सो
स्क्वारल बोलाउँदैछ।
मेरो चाहिँ जहिले पनि भिडियो बनाउँदा चाहिँ एउटा कुरो चाहिँ के छ,
के राम्रो ठाउँ हो के यो, के
सो मात्रै आउँछ क्या जहिले पनि।
त्यहाँ हेर्नु न घरहरू
कस्तो मजाको यो त, लास्टै राम्रो ठाउँ रहेछ त हौ। गुगल गरेर हेरिहाल्नु त कस्तो ठाउँ रहेछ यो।
यो त म सर्च गर्छु यार भरे।
कस्तो मजाको रहेछ हौ यो ठाउँ त। हो यार, घुम्नु पो लायकको भन्दा पनि आफ्नै घर बनाउनु लायकको क्या। सो यस्तै रहेको छ, साह्रो रमाइलो रहेछ हौ। म त राम्रो लाग्यो त यार यो त। आमामामा। अमेरिकामा अब त्यो त यो सबै घरहरू हो यो अमेरिकामा हो। घुम्न त धेरै ठाउँ घुमियो होइन, I mean अब वासिङटन स्टेटको पनि फ्यु प्लेसेस, अनि बस्टनको पनि, म्यासाचुसेट्सको पनि फ्यु प्लेसेस छ। Here in Ohio पनि अब फ्यु, अब केही केही त घुमियो नि त। तर पनि यस्तो पिसफुल। अनि यो त ठ्याक्कै मलाई कहाँ जस्तो लागिरहेछ भन्दाखेरि नि, ठ्याक्कै यो गोदावरीको त्यो सेन्ट जेभियर स्कुलभित्रको वातावरण जस्तो लागिरहेछ क्या। छोरी एकैछिन है, गाडी आउँदैछ उता, गाडी आउँदैछ तलदेखि।
यो मान्छेकै ऊ होला त, पर्सनल प्रपर्टी हो यो।
यो मान्छेकै पर्सनल प्रपर्टी हुनुपर्छ यिनीहरू यार।
हिँड्ने बाटोहरू पनि छ, हेर्नु न, ट्रायल छ।
छोरी
गाडी आयो, पक्र आउनलाई। फेरि सुन गर है, रुख है। नखिच्नु अब हामी।
ल हेर्नुहोस् घरहरू, तपाईँहरूले यहाँनिरबाट देख्नुभएको भन्दा, भिडियोमा देखेको भन्दा उमा चाहिँ रियालिटीमा एकदम रोयल फ्यामिली बस्ने खालको घरहरू छ। I don't understand अरे। साथीहरू, अब हामी चाहिँ फेरि घर लाग्ने। अब यस्तै रह्यो, अब छोटो छोटो कति थोरै त्यही भ्लगहरू भयो होइन। अनि तर मेरो छोरीलाई चाहिँ पिसाब आएको कारणले गर्दा हामी हिँड्नु पऱ्यो। ल यहाँनिर जिपिएस लगाइहाल्यो त आमा। अनि अब हामी घर जान्छौँ। अनि हामी घर गएपछि फेरि अब यति नै हो, छोरीले आजको पार्क सक्यो होइन त भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। कृपया तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो खण्डमा सब्सक्राइब गरिदिनु नबिर्सनु होला, लाइक कमेन्ट भन्दै आजलाई हामी बिदा हुन्छौँ। हस् त, बाई बाई।